ahanepal.com।
नमस्कार, म रमेश फुलेल। सेयर बजारबारे आहा नेपालको नियमित साप्ताहिक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग सेयर बजारका जानकार तथा युवा लगानीकर्ता सुन्दर आचार्यजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु सर।
कस्तो चलिरहेछ सेयर बजार?
सेयर बजार अहिले चाहिँ राम्रै चलिरहेछ भनौँ। यो साता चाहिँ एउटा सानो स्विङ चाहिँ देख्न पाइयो, त्यो भएर सेयर बजार चाहिँ अलि ठिकै राम्रै चलिरहेछ।
यो साता सानो स्विङ आउँछ भन्ने केही अनुमान थियो कि के थियो अहिले?
सानो स्विङ चाहिँ अनुमान टेक्निकल्ली हेर्दा चाहिँ यो साता चाहिँ एउटा सानो स्विङ आउने सम्भावना चाहिँ देखाइरहेको थियो मार्केटले। हाम्रो यो मार्केट चाहिँ अहिले 50को एमए र 200को एमएको तलमाथि गयो, त्यही बिचमै बसिरहेको छ। अनि यसो टेक्निकल्ली हेर्दाखेरि तपाईँको त्यो हायर हाई हायर हाई बनाउँदै मार्केटले माथि गइरहेको थियो। त्यही भएर यो साता चाहिँ एउटा राम्रो सपोर्ट लिएर मार्केटले स्विङ आउँछ कि भन्ने चाहिँ आश चाहिँ देखाइरहेको थियो।
जे होस्, अहिले चाहिँ बजार टेक्निकल्ली चलेको छ भन्ने छ नेपालको बजार।
हजुर हजुर
तपाईँ टेक्निकलमा विश्वास गर्नुहुन्छ?
हजुर, एकदम। म धेरै जसो टेक्निकलमै विश्वास गर्छु, किनकि नेपालको बजारमा चाहिँ धेरै चलन चाहिँ के छ भने टेक्निकलले काम गर्दैन गर्दैन भन्ने चलन छ। तर वास्तवमा भन्ने नि अहिले नेपालको बजारले टेक्निकल एकदम राम्रो सपोर्ट र रेजिस्टेन्स लिएर तपाईँले 50को एमए र 200को एमए मात्र हेर्न जान्नुभयो भने एउटा सपोर्ट र रेजिस्टेन्सको लेभल चाहिँ तपाईँले त्यहाँबाट आकलन गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ।
छुट्याउन सकिन्छ। अनि यो साता खास गरेर कस्ता कम्पनीहरू छ अहिले?
यो साता चाहिँ खास गरेर चाहिँ अहिलेको नयाँ कम्पनीहरू, नयाँ जुन भर्खर भर्खर नेप्सेमा लिस्टिङ भएको छ उनीहरू कम्पनीहरू, नयाँ आइपिओ ल्याएका कम्पनीहरू चले, जुनलाई चाहिँ अब बजारमा जेनजी भनेर चाहिँ हल्ला नि, जेनजी स्टक भनेर पनि हल्ला पनि चलिरहेको छ, पछिल्लो समयमा चिन्ने गरेको।
नयाँ आइपिओ ल्याएका कम्पनीहरू, जेएनजी स्टक भनेर पछिल्लो समयमा चिन्ने गरिन्छ।
अब अहिले धेरै जसो रिटेलर र लगानीकर्ताहरू नयाँ आइपिओमा धेरै इन्भल्भमेन्ट धेरै छ क्या उहाँहरूको।
नयाँ आइपिओ ल्याएको कम्पनीहरूमा आकर्षण के कारणले त्यस्तो भयो यो लगानीकर्ताहरूलाई?
कारण भन्दा नि अब यस्तो छ, आइपिओ सप्लाई एकदम नयाँ आइपिओहरूमा सप्लाई एकदम कम हुने।
सप्लाई कम हुने,
पहिले एक त हाम्रो आइपिओ भर्दा हजुर लगइन पिरियड पनि धेरै जसो कम्पनीको 3 वर्ष हुने र हामीलाई के छ भन्दाखेरि सुरुमै आइपिओ पनि 10 किता भर्न पाइन्छ नि त, 10 किताभन्दा धेरै भर्न पाइँदैन।
लकिङ पिरियड पनि पछाडिको हुने।
अनि लगानीकर्तालाई एउटा केही मनोबल छ भन्दाखेरि 10 किता त हो 1000 रुपियाँमा भर्छु, यसलाई माथि गएपछि 1000 2000 कटेपछि मात्र बेच्छु भन्ने एउटा त्यो खालको प्रवृत्ति भएका कारणले पनि आइपिओलाई यस्तो लहर चलेको छ।
जस्तो तपाईँको त्यो नयाँ आइपिओहरूमा टेक्निकल्ली हेर्दाखेरि न सपोर्ट भेटिन्छ न चाहिँ माथिको केही भेटिन्छ।
हजुर हजुर।
त्यो टेक्निकल्ली कसरी पत्ता लगाउने त्यो?
अब नयाँ आइपिओमा टेक्निकल्ली हेर्छु भन्दाखेरि नयाँ आइपिओमा चाहिँ टेक्निकल्ली त्यसरी हेर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ।
त्यसमा
तर वास्तवमा हेर्न नि हामीले सानो कुरा जस्तै भोल्युमहरू, अब कति कुन दिनमा कति कारोबार भइरहेछ, कसरी कारोबार भइरहेछ, मान्छे कतिको इन्भल्भमेन्ट किनिरहेछन् कि बेचिरहन् कि, त्यो चाहिँ हेर्न सकिन्छ। तर टेक्निकल्ली इन्डिकेटरहरू लाउन त अब नयाँ आइपिओमा सम्भव चाहिँ हुँदैन।
स्टकको मोमेन्ट हेरेर त्यसमा
हजुर, स्टकको मुभमेन्ट हेरेर भोल्युम एनालाइसिस गरेर अनि मार्केट डेप्थहरू हेरेर चाहिँ हामीले त्यसमा लगानी गर्न सकिन्छ।
यो साता बजारमा जुन कारोबार भयो, सर हेर्दा बजारमा बजार बढ्दा भोल्युम घट्ने, बजार घट्दा
हजुर, भोल्युम बढ्ने।
भोल्युम बढ्ने त्यस्तो भएको देखिन्छ।
हजुर,
यसलाई लगानीकर्ताहरूले कसरी लिने?
भोल्युम चाहिँ यस्तो छ, अब यो साता चाहिँ हाम्रो पहिलो कारोबारको दिन चाहिँ घटेको थियो जस्तो लाग्छ मलाई, जुन आइतबार सुरु भएको थियो।
साताको पहिलो दिन नेप्से घटेको थियो र
पहिलो दिन नेप्से घटेको थियो र दोस्रो दिन बाटो चाहिँ अलिक हल्का बढ्न सुरु गरेको थियो, राम्रै स्विङ आएको थियो।
दोस्रो दिन राम्रै स्विङ आयो, 28 अङ्कले लगभग बढेको थियो।
हजुर, त्यसमा चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो चाहिँ ठ्याक्कै यो दोस्रो तेस्रो दिन चाहिँ जुन हामीले अलिकति गिरावट देख्यौँ त्यो चाहिँ एउटा राम्रो एउटा रेसिस्टेन्ट लेभल, हामीले टेक्निकल्ली हेर्दा पनि एउटा एसेन्डिङ ट्रेन्डमा हामी हिँडिरहेका छौँ। त्यो एसेन्डिङ ट्रेङ्गलको माथिपट्टिको रेसिस्टेन्ट लेभलमा चाहिँ पुगेर नेप्सेले रिटर्न गरेको, फेरि तल झरेको। त्यो कारणले गर्दाखेरि नि मान्छेमा अलिकति त्यो मनोबल अलिक कम भएर चाहिँ हो। अनि अर्को चाहिँ हाम्रो पुस मसान्तको प्रेसर पनि थियो। पुस मसान्तको अब हामी
पुस मसान्तको प्रेसर भन्ने कि प्रफिट बुकिङ
प्रफिट बुकिङ भन्दा नि भयो अथवा प्रेसर भन्दा नि जसरी हजुर
अलिकति तल झरे, 2600 भन्दा तल थियो मार्केट, त्यहाँ अलिकति किनेर माथि जाँदाखेरि बेचेको त्यो।
हो, माथि जाँदा चाहिँ यो पुस मसान्तको प्रेसरलाई चाहिँ अलिकति प्रेसर आएको कारणले चाहिँ अलिकति ठुला लगानीकर्ताले प्रफिट बुकिङ गरेका हुन् कि जस्तो कुरा पनि देखिएको छ मार्केटमा।
ठुला लगानीकर्ताहरू बजारमा प्रवेश गरेका छैनन् अहिले भन्ने बजारमा हल्ला सुनिन्छ। के छ अहिले? खासै भोल्युम पनि छैन।
अब ठुला लगानीकर्ता प्रवेश गरेका छैनन् भन्दा पनि प्रवेश उहाँ ठुला लगानीकर्ता गरिसक्नु भएको छ बजारमा। ठुला लगानीकर्ता प्रवेश नगरेको भए बजार 1800को बजार 2600 आएर बस्नु थिएन होला पक्कै पनि।
यहाँ यो मुभमेन्टमा चल्ने थिएन होला।
हजुर, यो मुभमेन्टमा चल्ने थिएन होला। ठुला लगानीकर्ता प्रवेश गरिसक्नु भएको छ र उहाँहरू चाहिँ अब देशको यो माहौल अलिकति पोलिटिकल सिचुएसन अलिकति नराम्रो भएको कारणले चाहिँ ठुला लगानीकर्ताको मनोबल अलिकति कमजोर हुँदै गएको कारणले चाहिँ नेप्से चाहिँ 2600देखि चाहिँ 2600को रेन्जमा चाहिँ खेलिरहेको छ।
राजनीतिक स्थिरता के हुन्छ,
हजुर
पर्ख र हेरको अवस्थामा ठुला लगानीकर्ता छन् भन्ने बुझाइ चाहिँ।
हजुर, पर्ख र हेरको अवस्थामै छन् ठुला लगानीकर्ता।
तपाईँ एउटा युवा हुनुहुन्छ, जेएनजी युवा नै हुनुहुन्छ, तपाईँ बजारबारे कसरी थाहा पाउनुभयो र कहिलेदेखि प्रवेश गर्नुभयो तपाईँ?
मलाई बजारबारे चाहिँ सानैदेखि रुचि थियो बजारको बारेमा। नेपालको बजारमा चाहिँ म प्रवेश गरेको अहिले 4 वर्ष जति भयो। मलाई बाहिरको मार्केटसँग, मलाई नेपालको बजारको भन्दा पनि बाहिरको मार्केटसँग अलिकति रुचि धेरै राख्ने। जस्तै यो बाहिरको मार्केटमा त अब फोरेक्स हुन्छ, क्रिप्टो हुन्छ, अनि अरू अरू स्टकहरू त बाँकी हुने नै भए। अनि क्रिप्टो फोरेक्सकोमा चाहिँ अलिकति धेरै रुचि राख्ने म चाहिँ। त्यो कारणले चाहिँ पहिले म बाहिरको मार्केटहरू हेर्न पनि थालेको थिएँ, तर यहाँ नेपालमा बसेर चाहिँ त्यो चाहिँ अब लिगल चाहिँ अलिकति छैन नि त। त्यो कारणले चाहिँ म फेरि अब नेपालको मार्केटलाई नै हेरौँ न, बुझौँ न के नेपालको मार्केटमा नि कति कमाउन सकिन्छ कि भनेर नेपालको मार्केटमा चाहिँ छिरेको हो।
कस्तो बुझ्नुभयो, कस्तो पाउनुभयो नेपालको सेयर बजार?
नेपालको सेयर बजार चाहिँ अझै त्यति म्याच्योर चाहिँ भएन, म्याच्योर चाहिँ हुन बाँकी छ। नेपालको बजार चाहिँ अब हामी चाहिँ एउटा बल्ल एक दुई पाइला मात्रै हालेछौँ क्या हामी बजारमा, बायाँ सर्दैछौँ क्या हामी बजारमा।
बामे सर्दैछौँ भनौँ,
त अझै हाम्रो बजार त एकदम एडभान्स हुँदै बाँकी नै छ नि त, अझै डेभलप हुन बाँकी नै छ। देशको स्थिति पनि अझै डेभलप हुन बाँकी नै छ। त्यो कारणले नै होला सायद बजार यसरी गरेको। त्यही
राष्ट्रको अवस्था अनुसारको बजार छ।
हजुर, राष्ट्रको बजार अवस्थाको बजार छ।
बाहिरको मार्केट र नेपालको सेयर बजारको अन्तर रिलेसन के हुने रहेछ, केही भेटाउनु भयो त्यस्तो? बाहिरको बजारले नेपालको बजारलाई असर गर्छ कि गर्दैन?
बाहिरको बजारले नि गर्छ, अवश्य गर्छ। बाहिरको बजारले नेपालको मार्केटलाई नि असर गर्छ, तर त्यस्तो लङ टर्ममा चाहिँ मार्केट खासै असर चाहिँ गर्दैन। नेपालको मार्केटलाई असर गर्ने भनेकै हाम्रो देशभित्र हुने अवस्था, देशभित्र जुन घटनाक्रम हुन्छ उनीहरूले मात्र असर गर्ने। बाहिरको घटनाक्रमले खासै नेपालको मार्केटलाई त्यति एफेक्ट पार्दैन, एक दुई दिनको चाहिँ पार्न सक्छ। जो हजुर, ठुल्ठुला घटना भयो भने एक दुई दिन चाहिँ पार्न सक्छ, तर त्यस्तो खासै मेजर प्रभाव चाहिँ पार्दैन।
ठुल्ठुला घटना भयो भने खास गरेर नेपालको सेयर मार्केटमा बढी प्रभाव पार्ने तत्त्वहरू के हुन्छ?
नेपालको सेयर बजारमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू त तपाईँको यो नेपाल राष्ट्र ब्याङ्कको नीति तथा पोलिसी त नियमहरू कानुनहरू यसले चाहिँ मेजर प्रभाव पार्छ। अनि दोस्रो कुरा चाहिँ हाम्रो पोलिटिक्सले पनि एकदम असर पार्छ नेपालको सेयर बजारमा। हाम्रो पोलिटिक्सको अब हाम्रो जुन अहिले हालचालै हेरौँ न, पछिल्लो समयमा नि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा नि हाम्रो सेयर बजारलाई एउटा राम्रो फल लिएर आएको थियो। त्यही भएर पोलिटिक्स चाहिँ एकदम घटनाक्रम, पोलिटिकल घटनाक्रमलाई चाहिँ एकदम निहालेर हेर्नुपर्छ हाम्रो बजारमा चाहिँ।
नेपालको बजार के भयो भने अलिकति माथि देख्न सकिएला? नेपालमा के हुन जरुरी छ नेपाल सेयर बजारको लागि?
नेपालको बजारलाई जरुरी चाहिँ हाम्रो चाहिँ एउटा एकदम एउटा राम्रो नेतृत्वको स्टेबल गभर्मेन्ट, त्यति मात्र हुने पनि नेपालको बजारलाई अगाडि बढ्न केहीले छेक्दैन।
नेपाली आम जनसमुदायले चाहेको पनि त्यही हो, स्टेबल सरकार।
हो, चाहेको पनि त्यही हो, स्टेबल सरकार अनि राम्रो नीति तथा राष्ट्र ब्याङ्कको राम्रो नीतिहरू र बाँकी त अब मान्छेको साइकोलोजी त हो बजार त। तपाईँले अब मान्छेले एकदम राम्रो एउटा स्टेबल गभर्मेन्ट पाउँछन् र राष्ट्र ब्याङ्कको नीति तथा नियमहरू एकदम राम्रो हुन्छ भने त अवश्य बजार त माथि नै जाने हो।
बजार अहिले हामी 2026 को पूर्वार्धमा छौँ।
हजुर,
2026मा बजार कस्तो होला, केही अनुमान छ यहाँको, के छ?
अब 26को लागि चाहिँ म चाहिँ अब त्यस्तो लङ टर्म प्रिडिक्ट गरेर बस्ने चाहिँ मान्छे होइन। म चाहिँ एकदम एज अ ट्रेडर चाहिँ अहिले बजारमा काम छिरिरहेको छु। अनि अब 26लाई हेर्दा चाहिँ अब हाम्रो देशमा चाहिँ अब चुनाव अब 21 गतेको चुनाव छ, त्यसलाई हजुर चुनावी वर्ष पनि हो, चुनावलाई एकचोटि हाम्रो राम्रोसित निहाल्नुपर्छ।
यो चुनावी वर्ष पनि हो,
चुनाव कसरी हुन्छ, के हुन्छ, देशमा स्थिति, हजुर चुनावपछि आउने प्रतिफल के हुन्छ, सरकार कस्तो बन्ला, कस्तो नेतृत्व अगाडि आउला, देशलाई कसरी अगाडि बढाउन सक्ने नेतृत्व आउला, अनि त्यसको लागि त्यो चाहिँ हामीले एकदम निहालेर बस्नुपर्छ।
चुनावपछि आउने प्रतिफलहरू के हुन्छन्, कस्तो खालको सरकार बन्ला,
त्यसको लागि अब त्यो 26लाई म प्रेडिक्ट गर्न त्यति चाहिँ प्रेडिक्ट गर्न चाहन्न, तर यसो हेर्दाखेरि चाहिँ राम्रै माहौल चाहिँ अब एउटा राम्रो स्टेबल सरकार बन्छ र पोलिसी राम्रो हुन्छ भने चाहिँ आशा गरौँ 26को बजार चाहिँ राम्रो हुनेछ।
पोलिसी राम्रो हुन्छ भने आशा गरौँ 26 को बजार चाहिँ राम्रो हुनेछ। तपाईँ सेयर बजारमा पसेको अथवा सेयर बजारको कारोबार सुरु गरेको 4-5 वर्ष भयो भन्नुभयो, यो बिचमा तपाईँ के गर्नुभयो?
हजुर
केही उतार चढाव आए कि नाफामै हुनुहुन्छ कि नाफा मात्रै गर्नुभयो कि घाटा पनि लिनुभयो कि के छ
होइन, यस्तो छ हजुर, म नाफा मात्रै लिएँ भन्न पनि मैले सक्दिनँ, किनकि बजारको नियम नै हो, तलमाथि उतार चढाव हुनु त अब बजारले स्वभावै गराइदिन्छ त्यो।
स्वाभाविक बजारको?
अब नाफा भन्दा नि अब यो बजारले चाहिँ एकदम राम्रो नलेज चाहिँ दियो कि के गर्दा हुँदो रहेछ, के गर्दा हुँदो रहन्छ भन्ने कुरा चाहिँ राम्रोसँग प्रष्ट बुझायो।
तपाईँ सुरुदेखि ट्रेडर हो कि पहिलेदेखि उहाँ अध्ययन गरेर ट्रेडिङमा छिर्नु भएको के छ?
म चाहिँ सुरुमा चाहिँ मैले सुरुमा अध्ययन पनि गरेँ, तर अध्ययन गर्दा गर्दै पनि म ट्रेडर भएर लस चाहिँ सुरुमा मलाई भोग्नै पर्यो, किनकि अब नेपालको बजारमा अब टेक्निकल्ली सबै टेक्निकल्ली मात्रै हेरेर पनि काम अलिकति कम हुँदो रहेछ भन्ने त्यहाँबाट मलाई महसुस भयो। अनि त्यसपछि बल्ल म बजार के रहेछ त, अनि किन म टेक्निकल्ली यति हुँदा हुँदै पनि म किन अब यति लसमा जान सक्ने रहेछु, किन लस खान पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसपछि बल्ल म बजारलाई बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ पोलिटिकल सिचुएसन अनि नीति नियम यिनीहरूले पनि बजारलाई एक नराम्रो पुरै इफेक्ट पार्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाएर बल्ल अहिले चाहिँ राम्रै प्रफिट भइरह।
अहिले जे होस् सन्तुष्ट हुनुहुन्छ बजारमा?
हजुर, अहिले चाहिँ सन्तुष्टि छु।
बजारमा पैसा बनाउन सजिलो छ कि बाहिर अन्यत्र अरू काम गरेर? तपाईँ आफै एउटा इन्जिनियर पनि हुनुहुन्छ।
हजुर, बजारमा चाहिँ पैसा बनाउन चाहिँ सजिलो चाहिँ छैन है। यो कुरा चाहिँ अब धेरैजनाले के सोच्नुहुन्छ भन्दाखेरि सेयर बजारै त हो, लगानी गर्दैमा कमाइहालिन्छ जस्तो सोचिन्छ।
धेरैको मनसाय भनेको सेयर बजार भनेको कमाउने हो, त्यहाँ गुमाउने भन्ने कुरा पछि गुमाएपछि मात्रै थाहा हुन्छ धेरैलाई।
मनसाय त्यही नै हुन्छ, सेयर बजार हो, गुमाउने हुँदैन। हजुर, बल्ल गुमाएपछि सुरु सुरुमा जो नयाँ लगानी गर्दा हुनुहुन्छ उहाँले हाल पैसै त हो, हाले एकचोटि उ गरेपछि लगानी गरेपछि कमाइन्छ जस्तो मानसिकता हुन्छ, तर त्यो चाहिँ होइन है। हामीले बुझेर त्यसको बारेमा अध्ययन गरेर, यो बजारको बारेमा अध्ययन गरेर मात्र लगानी गरौँ है भन्न चाहन्छु सबैले।
अध्ययन गर्दा खास गरेर फोकस गरेर कुन चिजलाई अध्ययन गर्ने, बढी अध्ययन केलाई, टेक्निकललाई गर्ने कि डिमान्ड एन्ड सप्लाईलाई गर्ने कि पोलिटिकल अवस्था हेर्ने कि के चिजले बढी प्रभाव पार्छ, अब यसमा केले बढी महत्त्व राख्छ?
अब त्यो एक्ज्याक्टली एउटा चिज मात्र तपाईँले हेरेर चाहिँ पुग्दैन है बजारमा। तपाईँले टेक्निकल मात्र हेर्नुहुन्छ मात्रै भने पनि तपाईँलाई बजारले चाहिँ झुक्काउँछ है। टेक्निकल्ली पनि बजारले धेरै कुरामा झुक्काउँछ। टेक्निकल मात्र होइन कि तपाईँले बजारलाई चाहिँ हरेक कुरामा, हरेक बजारलाई के के चाहिन्छ त्यो सबैको बारेमा अध्ययन चाहिँ गर्नै पर्छ। टेक्निकल्ली होस् अथवा कम्पनी सिलेक्सन गर्दाखेरि फन्डामेन्टल होस् अथवा देशको स्थिति कस्तो छ अहिले त्यसको बारेमा होस्, अनि समाचारहरू चाहिँ तपाईँले छुटाउनै भएन। अब समाचार नेपालको बजारमा समाचारले धेरै एफेक्ट पार्छ क्या। आज तपाईँको एक दिन के कसैले केही आन्दोलन सुरु गरिदियो भने बजारले चाहिँ रियाक्ट गर्छ हो। त्यो चाहिँ तपाईँले राम्रोसित अध्ययन गरेर चाहिँ बल्ल बजारबाट छिर्नु भन्छु।
यहाँ त धेरै प्लेटफर्महरू छन्, समाचारहरू पनि त्यस्तै आउँछन्, त्यसको पछि लागेर मानिसहरू विभिन्न स्टकहरूमा फँसेका उदाहरणहरू छन्।
हजुर हजुर,
खास गरेर तपाईँले लगानी गर्दा कसरी गर्ने त? यो कुनै कुराहरू अध्ययन गरेर गर्दा फसिने के हुन्छ, खास गरेर के भन्नुहुन्छ लगानीकर्ताहरूलाई? तपाईँ जस्ता, खास गरेर तपाईँ जस्ता जेएनजी लगानीकर्ताहरू जो हुनुहुन्छ,
फसिने भन्दा पनि हजुर हजुर, फस्न चाहिँ कस्तो कुरामा फसेको म देखिरहेको छु, जो यहाँ वरिपरि जुन हाम्रो एकजना लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ हल्लाको भरमा लगानी गर्ने कि हल्ला, अब कसैले चाहिँ यो कम्पनी हो यहाँ जान्छ अरे, ओ कम्पनी उहाँ जान्छ अरे भनेर चाहिँ उही कम्पनी किनिदिने उ गर्ने, त्यो चाहिँ गर्नु भएन है। म त्यो चाहिँ बिल्कुलै गर्न भएन। अरूको कुरामा लागेर चाहिँ कुनै कम्पनीहरू किन्दै हुनुहुन्छ, अरूको कुरामा लागेर चाहिँ गर्ने नै होइन, कदापि गर्ने त्यो चाहिँ। तपाईँले त्यो कम्पनी, तपाईँले जुन कम्पनी किन्न लाउनु हो त्यसको एकचोटि फन्डामेन्टल हेर्नुहोस् कस्तो छ, त्यसले के अरे क्यास डिभिडेन्ड, बोनस डिभिडेन्ड के दिएछ, को कस्तो दिन्छ, त्यसको बारेमा अध्ययन गर्नुहोस्। अनि त्यसपछि त त्यसको टेक्निकल हेर्नुहोस्, टेक्निकलमा के छ, के भनिरह, त्यो सपोर्टमा छ कि रेजिस्टेन्स लेभलमा छ कि के कुन लेभलमा छ, त्यसको बारेमा हेर्नुहोस्, अनि बल्ल तपाईँले लगानी गर्नुहोस् भन्छु है।
टेक्निकल्ली मात्रै हेरेर पनि भएन, राजनीतिक अवस्थाहरू हेरेर मात्रै पनि भएन, अनि स्टक सिलेक्सन गर्दाखेरि कसरी गर्ने त?
स्टक सिलेक्सन गर्दाखेरि चाहिँ
तपाईँले खास गरेर स्टक सिलेक्सन कसरी गर्नुहुन्छ?
म चाहिँ अब म एज अ ट्रेडर चाहिँ है, अब दुई थरी, अब हामी चाहिँ बजारमा लगानी गर्दा दुई थरी, एज अ इन्भेस्टर हो कि एज अ ट्रेडर हो भन्ने कुरा चाहिँ आफूले आफूलाई छुट्याउनु पऱ्यो है।
इन्भेस्टर हो कि ट्रेडर हो कि
पहिलो कुरो म चाहिँ एज अ ट्रेडर चाहिँ मोमेन्टम चलेको स्टक मात्र म चुज गर्ने त कोसिस गर्छु है। तर एज अ इन्भेस्टर चाहिँ तपाईँले चाहिँ म एज अ इन्भेस्टर चाहिँ तपाईँले फन्डामेन्टल हेर्नु पऱ्यो है, मेनली चाहिँ फन्डामेन्टल बोनस दिने कम्पनी चाहिँ हेर्नु पऱ्यो।
बोनस दिने कम्पनीहरू?
अब तपाईँले त्यो नेपालमा त्यो चाहिँ अलिकति कम्पनीहरू चाहिँ अलिकति त्यस्तो धेरै राम्रो कम्पनी भनेर पनि त्यति धेरै राम्रो कम्पनीहरू छैनन्, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो यो चाहिँ नेपालको बजारमा। तर तिनी मध्ये पनि सबैभन्दा राम्रो कुन छ त्यो चाहिँ अब तपाईँले नराम्रो मध्येको राम्रो कम्पनी छानेर चाहिँ तपाईँले लगानी गर्नु पऱ्यो।
नराम्रो मध्येको राम्रो कम्पनी छ भने यो फन्डामेन्टलले फेरि नेपालमा बोनस फाइदा भन्दा पनि क्यापिटल गेन बढी हेरेर लगानी गरिन्छ।
हजुर हजुर।
फन्डामेन्टल हेरेर लगानी गर्नेहरू त त्यो नाफा कहिले कहिले आउने भन्ने हुन्छ।
यो प्रवृत्ति चाहिँ अहिले नेपालको बजारमा चाहिँ धेरै देखेको छ कि लो क्याप कम्पनी विदाउट के अरे नन फन्डामेन्टल कम्पनी चाहिँ एकदम राम्रो गेन दिने अनि फन्डामेन्टल कम्पनी चाहिँ तलको तल कहिले नाफा नहुने जस्तो उस चाहिँ अहिलेको बजारले देखाइरहेको छ। तर सधैँभरि त्यस्तो हुँदैन है, फेरि सधैँभरि नराम्रो कम्पनी मात्र माथि जान्छ भन्ने चाहिँ हुँदैन है। राम्रो कम्पनी पनि राम्रो कम्पनी राम्रो नेतृत्व आएर राम्रो कम्पनीको फन्डामेन्टल अझै राम्रो हुन सक्ने चान्स त धेरै हुन्छ नि त। त्यो अनुसार त्यसले गर्दाखेरि चाहिँ फन्डामेन्टल कम्पनी चाहिँ अहिले चलेन, ओहो पछि पनि चल्दैन कि भन्ने कुरा होइन। फन्डामेन्टल कम्पनीले नै हो बजारलाई अगाडि बढाउने। नन फन्डामेन्टल बजारले तपाईँलाई राम्रो र नराम्रो कम्पनीलाई छुट्याउने कोसिस गर्छ क्या जहिले पनि। अहिले पनि हेर्नु न, लो क्यापहरू नन फन्डामेन्टल कम्पनीहरू कति चल्न त चले, तर अहिले लास्ट टाइम आएर फेरि पुरै रोकिएछन्। अब लो क्याप कम्पनी स्थिर अवस्थामा छन्।
लो क्याप कम्पनीहरू लगभग लगभग स्थिर अवस्थामा छन्।
अब चाहिँ बजारले राम्रो र नराम्रो कम्पनीलाई चाहिँ तपाईँले चिन्न पर्छ है बजारमा भन्ने कुरा चाहिँ देखाइरहेको छ बजारले चाहिँ।
लगानीकर्ताले राम्रा र नराम्रा कम्पनी छुट्यायो भने अब चाहिँ राम्रा कम्पनीहरूले राम्रो स्विङ दिनेवाला छन्,
हजुर। अब चाहिँ राम्रो कम्पनीले चाहिँ एउटा राम्रो अवसर दिन्छ कि कमाउने भनेर चाहिँ देखिदियो।
त्यस्तो देखिएको छ बजारमा।
हजुर
यो अहिले पछिल्लो समयमा जुन तपाईँले भन्नुभयो जेएनजी स्टकहरू, त्यसमा चाम आउनुको कारण के हो?
हजुर।
खेलाडी भएर हो कि
अब त्यसमा चाहिँ यस्तो छ, अब पहिले चाहिँ बजारमा के थियो भन्दाखेरि अब रिटेलरहरू खेलाडी कुन कम्पनीमा छन् भनेर हिँड्ने कुरा, खोज्दै हिँड्ने कुरा थियो। तर अहिले चाहिँ के भइदियो भन्दाखेरि रिटेलर के अरे खेलाडी चाहिँ रिटेलर कुन कम्पनी खान् भन्ने कुरा समय उल्टै आइदियो कि अहिले बजारमा चाहिँ।
यो समय फेरि उल्टो आइदियो,
त्यो कारणले गर्दाखेरि नै अब नयाँ कम्पनीमा रिटेलरको आँखाहरू गइरहन् त्यो, अनि त्यो चाहिँ खेलाडीहरूले ओहो यहाँ त रिटेलरको आँखा गयो भनेर त्यो कम्पनी चाहिँ उहाँ खेलाडीले पनि उठाउने, अनि त्यो कारणले गर्दाखेरि नयाँमा राम्रो एउटा गेन चाहिँ आएको छ, मुभमेन्ट चाहिँ आएको छ।
मोमेन्ट आयो। सेक्टर रोटेसनका कुराहरू आउँछन् होइन?
हजुर
अहिले चाहिँ जेएनजी स्टक चले, अब चाहिँ कुन स्टक चल्ला, के आधारले बजार चल्ला, के देख्नुहुन्छ तपाईँ?
हजुर। अब यस्तो छ, अब
अलिकति टेक्निकल्ली पनि भनिदिनुहोस् न,
हजुर टेक्निकल्ली कस्तो छ भन्दाखेरि अब जेनजी स्टकमा चाहिँ अब राम्रै मुभ आयो यो हप्ता चाहिँ र जे राम्रो मुभ आयो त्यो मुभ चाहिँ अब अलिकति कम हुँदै गएको जस्तो देखेको छु म। अनि त्यो पैसा चाहिँ अब कता सेक्टर रोटेट हुँदैछ त्यो हो, त्यो पैसा अब त्यो निक्लेको पैसा जुन जेनजी स्टकबाट निक्लेको पैसा छ त्यो चाहिँ कता गएर जान्छ भन्ने कुरा चाहिँ
कता जान्छ त? लगभग अरू कम सेक्टरहरू थला परेर बसेको स्थिति छ,
हजुर अरू सेक्टरहरू थला परेर बसेको स्थिति छ र त्यो पैसा चाहिँ अब सिफ्ट हुँदाखेरि चाहिँ कुन सेक्टरमा राम्रो भोल्युम आउँछ है, हामीले त्यो हेर्नु पऱ्यो। कुन सेक्टरमा अब तलको लेभलमा छन् नि त अरू सेक्टरहरू त हो, तिनी सेक्टरमा कुन सेक्टरमा चाहिँ राम्रो भोल्युम आउँछ त्यो चाहिँ हामीले एनालाइज गर्न जान्नु पऱ्यो। अनि त्यो एनालाइज गरियो भने हाम्रो पुरै पैसा यो सेक्टरमा सिफ्ट हुँदैछ भन्ने कुरा चाहिँ थाहा पाइन्छ।
त्यो एनालाइसिस कसरी गर्ने?
त्यो एनालाइसिस गर्नलाई चाहिँ तपाईँले चाहिँ एकदम पहिलो कुरो त भोल्युमै हेर्नु पऱ्यो, टर्नओभर कति आएको छ, कुन सेक्टरमा कति आएको छ त्यो चाहिँ हेर्नु पऱ्यो। अनि त्यहाँ चाहिँ इन्भल्भमेन्ट कतिको छ त, मान्छेको इन्भल्भमेन्ट कति गरिरहन्, चाहना हो त्यो सेक्टरमा कति छ, अनि मार्केट देख्न पनि कति बायर छन् कति सेलर छन् त्यो चाहिँ हेर्नु पऱ्यो त्यो सेक्टरको कम्पनीहरूमा।
मान्छेको चाहना त्यो सेक्टरमा कति छ, के छ? बजारको इतिहास हेर्ने हो भने हाई क्याप कम्पनीहरूमा पहिलाको उसमा बुलमा चाहिँ मान्छेहरू धेरै फसेको देखिन्छ।
हजुर।
त्यही हिसाबले हाई क्याप कम्पनीहरू चलेनन्।
हजुर।
तपाईँले हाई क्याप तपाईँको नजरमा पर्छ कि लो क्याप पर्छ कि कस्तो खालको कम्पनीहरू पर्छ तपाईँको नजरमा?
मैले चाहिँ यस्तो म चाहिँ एज अ ट्रेडर चाहिँ मेरो हाई क्याप भन्दा नि अब लो क्यापमै धेरै आँखा चाहिँ लो क्यापमै जान्छ। पहिले सुरु हेर्दा लो क्याप भन्दा पनि अब हाई बेटा भ्यालु चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कम्पनीको भोलाटाइल कति छ, तलमाथि कति गरेको छ। मैले हेर्ने चाहिँ हाई बेटा भ्यालु चाहिँ कम्पनी हेर्ने हो। त्यसमा चाहिँ लो क्याप, मिड क्याप, कोही कोही हाई क्याप पनि पर्न सक्छन्। त्यो पार्टिकुलरली म हाई क्याप लो क्याप मात्र हेर्छु भन्दा भन्दैन, म त्यो चाहिँ बेटा भ्यालु कस्तो छ त्यो हेर्नु पऱ्यो। हाई बेटा भ्यालु कम्पनी छ भने त्यो चाहे लो क्याप होस्, चाहे हाई क्याप होस्, चाहे मिड क्याप होस्, म त्यसमा पनि हेरिरहेको हुन्छु। कतिको भोलाटाइल छ त्यो कम्पनी, कतिको तलमाथि उचार चढाव गरिरहेछ। किनकि ट्रेडरले त कमाउने स्विङमै हो, एउटा स्विङ तल एउटा स्विङ आए पर त हामीले कमाउने हो। त्यही भएर कुन सेक्टर कुन कम्पनीमा चाहिँ एउटा राम्रो स्विङ आउन सक्छ भन्ने चाहिँ म आकलन गरिरहेको हुन्छु।
खास गरेर किन्दा मान्छेहरूले के गर्छन् भने बजार अलिकति बढ्यो भने किन्न सुरु गर्छन्, घट्दाखेरि किनेको स्टकलाई स्टप लस गरेर बेच्ने चलन हुन्छ।
हजुर हजुर हजुर।
कस्तो बेलामा किन्ने, कस्तो बेलामा बेच्ने, के छ यहाँको?
यस्तो छ, अब बजारको माहौल चाहिँ अहिले चाहिँ यस्तो कस्तो भयो भन्दाखेरि चाहिँ मान्छेमा थोरै एक दुई 50-60 रुपियाँ खाएपछि म निक्लिन्छु भन्ने माहौल जस्तो आइसक्यो कि अहिले। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ बजारको माहौल हामीले पहिलो कुरो बजार कुन स्थितिमा छ त्यो चाहिँ आकलन गर्नु पऱ्यो है। हामी अहिले चाहिँ बजार चाहिँ पर्ख र हेरेको स्थितिमा छ, त्यही भएर अहिले चाहिँ सक्दो मान्छेले चाहिँ एकदम सपोर्ट लेभलमा भएको कम्पनीहरू किन्ने अनि माथि गएको कम्पनी चाहिँ किन्दै नकिन्ने। माथि त्यो जुन तपाईँले भन्नुभयो भने अलिकति माथि गएर किन्ने प्रवृत्ति त्यो पनि हुन्छ है बजारमा। तर कहिले हुन्छ भन्दाखेरि बजार चाहिँ एउटा राम्रो लय लिएर माथि बढ्न सक्छ जस्तो तपाईँलाई बढिरहेको बजारमा एउटा बुल मार्केटमा चाहिँ तपाईँले माथि गएर किन्ने हो।
बढिरहेको बजारमा
तर अहिले चाहिँ अहिलेको बजारमा चाहिँ एकदम सपोर्टको लेभलमा किन्नुहोस् र माथि गएपछि बेच्नुहोस्। म चाहिँ त्यतिमै।
भनेपछि बजार घटिरहेको बेलामा किन्ने, अलिकति स्विङ आयो भने बेच्ने,
हजुर, घटिरहेको भन्दा नि एउटा लेभलमा बजार अड्केछ र एउटा मुभ आउन सक्छ भन्ने कुरामा चाहिँ त्यस्तोमा चाहिँ छिर्नु पऱ्यो।
त्यसरी किन्दा धेरै मान्छेहरूको लगानी फ्रिज भयो भन्ने गुनासो आउँछ।
हजुर, त्यस्तो चाहिँ यस्तो हो, त्यसमा चाहिँ अब कस्तो कम्पनी किन्ने भन्ने हुन्छ नि त। तपाईँको अब त्यो त्यही रेन्जमा किन्ने, जस्तै अब तपाईँले ब्याङ्कै हेर्नुभयो भने ब्याङ्क पनि कुनै कुनै ब्याङ्क त सिद्धार्थ ब्याङ्कले राम्रै रिटर्न दिइरह त्यो, तर अरू अरू ब्याङ्कले चाहिँ अलिकति के अरे एउटै लयमा बस्ने अनि उहाँहरूको पैसाहरू फ्रिज हुने त्यो चाहिँ भइरहेछ। त्यो चाहिँ तपाईँले एकदम अध्ययन गरेर कुन कुन स्टक चाहिँ अलिकति भोलाटाइल छ, कुन स्टक चाहिँ सबैभन्दा चाँडो कुन स्टकमा मुभमेन्ट यदि चलिहाल्यो भने सबैभन्दा चाँडो कुन स्टकमा मुभमेन्ट आउँछ हो, त्यो चाहिँ तपाईँले अध्ययन गरेर चाहिँ किन्नु पऱ्यो।
सेयर बजार खास गरेर कस्ता लगानीकर्ताहरूको लागि राम्रो छ?
सेयर बजार खासमा एकदम भन्न पर्दाखेरि चाहिँ एकदम धैर्य प्यासेन्स गर्ने खाले अनि प्यासेन्स गरेर अनि त्यसलाई होल्ड गरेर राख्ने खाले त्यस्तो मान्छेलाई चाहिँ एकदम अहिलेको सेयर बजार चाहिँ अहिले एकदम राम्रो छ।
भनेपछि लङ टर्ममा लगानी गर्नेहरूको लागि।
हजुर, लङ टर्ममा लगानी गर्नेको लागि चाहिँ, तर लङ टर्ममा लगानी गर्दा गर्दै पनि कम्पनी चाहिँ राम्रो चुज गर्नु पऱ्यो है, यो चाहिँ उहाँहरूले चाहिँ अध्ययन गरेर।
तर जान्ने हो भने त र अध्ययन राम्रो गर्ने हो र त्यो अनुसारले लकमा कतिको विश्वास गर्नुहुन्छ, लकले पनि फेभर गर्ने हो भने लङ टर्ममा भन्दा सर्ट टर्ममा धेरै मान्छेहरूले मुनाफा लिएको देखिन्छ।
हजुर हजुर। लक भनेर त्यस्तो लकले चाहिँ म चाहिँ त्यो विश्वास गर्दिनँ है। लकमा चाहिँ म लकले चाहिँ म कमाइन्छ बजारमा भन्ने कुरा हुँदैन होला। एक दुईवटा कम्पनीमा तपाईँ लक्की गर्नु, लक्कीमा एक दुईवटा कम्पनी तपाईँले किनेको डबलै भइदियो होला, तर कहीँ न कहीँ गएर त तपाईँ फस्नुहुन्छ नि त त्यो स्टक, त्यस्तो त्यस्तो स्टकमा फस्नुहुन्छ।
मेहनत गर्नु पर्यो
त्यही भएर लकमा चाहिँ विश्वास नगर्नुहोस् बजारमा। तपाईँले बजारलाई अध्ययन चाहिँ गर्नै पर्यो, अध्ययन गर्नु पर्यो अनि अध्ययन गरेर राम्रोसँग तपाईँको देशको स्थितिहरू यो सबै कुरा बुझेर मात्र लगानी गर्नु पर्यो।
भनेपछि लकमा तपाईँ विश्वास गर्नु,
म लकमा चाहिँ म विश्वास गर्दिनँ।
अध्ययन गरेर सबै कुरा हेरेर सेयर बजारमा खरिद गऱ्यो भने मुनाफा कमाउन सकिन्छ।
हजुर, अवश्य पनि अध्ययन गरेर सबै कुरा टेक्निकल्ली फन्डामेन्टल्ली सबै कुराले तपाईँले त्यो स्टकमा राम्रो देख्नुहुन्छ भने त्यसमा इन्भेस्ट गर्दाखेरि तपाईँले अवश्य कमाउनुहुन्छ।
अब आउने हप्ता बजार कस्तो देख्नु भएको छ?
अबको बजार चाहिँ हजुर
हामी खास गरेर साप्ताहिक बजारको समीक्षा गर्छौँ, त्यही भएर हामी अघिल्लो साताको केही कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अब आउने हप्ता बजार तपाईँको एउटा अनुमान न हो, यही हुन्छ भन्ने ग्यारेन्टी हुँदैन।
हजुर। यस्तो अब लगभग लगभग पुस मसान्तको प्रेसर के अरे प्रफिट बुकिङ चाहिँ लगभग लगभग हिजो र अस्तिको बजार उसले क्यान्डलले सकियो कि जस्तो देखाएको छ। र अब आउने दिनको बजार चाहिँ एउटा राम्रो एउटा स्विङलाई रेडी छ कि बजार भन्ने जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छु। धेरै त नभनौँ, एउटा 2700सम्मको रेन्जको एउटा स्विङ चाहिँ आउँछ कि जस्तो यो अहिलेको।
के आधारमा तपाईँले त्यस्तो देख्नु भएको छ?
मैले चाहिँ यही नै अब टेक्निकल्ली हेर्दा पनि एउटा हिजो एउटा राम्रो क्यान्डल बनेको छ, टेक्निकल्ली पनि एउटा हिजो चाहिँ बाइङको क्यान्डल बनेको छ र अहिलेको जुन अब प्रफिट बुकिङ सबै सकिएको छ, अब मसान्तको प्रेसर चाहिँ सकिएको छ।
मसान्तको प्रेसर सकिएछ भने
अब चाहिँ हाम्रो चाहिँ आइतबार चाहिँ बजार बन्द छ, आइतबार चाहिँ बन्द, हजुर सार्वजनिक बिदा छ र सोमबारबाट बजार खुल्ने हो।
आइतबार सार्वजनिक बिदा छ।
सोमबारबाट खुल्ने बजार चाहिँ एउटा अब नयाँ चाहिँ अब सेक्टर सिफ्ट हुन्छ कि जस्तो पनि देखाएको छ बजारले। अस्ति पनि एउटा अस्तिको बजारमा हेर्दाखेरि पनि भोल्युम राम्रो आएको छ, 2-3 दिनको बजार हेर्दाखेरि राम्रो आएको छ। अनि त्यो भोल्युम पनि ठुल्ठुलो कम्पनीमा जस्तै हाई क्याप कम्पनीहरूमा राम्रो भोल्युम पनि देखिएको छ कुनै कुनै कम्पनीमा। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बजार चाहिँ अलि 2700को रेन्जसम्म जान सक्छ कि जस्तो आकलन चाहिँ गरेको छु मैले।
गत हप्ता भोल्युम पनि राम्रो आयो, त्यो भोल्युम भनेको कसैले बेच्दा कसैले त किनेको हुन्छ, त्यो आधारले पनि आउने हप्ता चाहिँ राम्रो होला भन्ने आशा।
हजुर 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 त्यो अवश्य पनि। अब त्यो भोल्युम टन्नै आएर पनि कस्तो भयो भन्दाखेरि बजार चाहिँ भोल्युम यो सातामा एक दुई कारोबार दिन चाहिँ राम्रो भोल्युम आयो, तर त्यो भोल्युम आउँदा आउँदै पनि बजार त्यति घट्न मानेको छैन। भनेपछि अवश्य पनि त्यहाँ किन्ने मान्छेको अलिकति दबाब त देखिएको छ, बेच्ने मान्छेको पनि देखिएको छ, तर बजारलाई त्यति असर चाहिँ परेको छैन, घट्न चाहिँ मानेको छैन। भनेपछि किन्ने मान्छे पनि छन् है भन्ने कुरा, हजुर तल्लो रेटमा किन्ने मान्छे पनि छन् है भन्ने कुरा बजारले देखाएको छ।
तल्लो रेटमा लगानीकर्ता बेच्न तयार छैनन्, माथि गएर किन्नेहरू किन्न तयार छन्।
त्यो कारणले चाहिँ यो हप्ता चाहिँ एउटा राम्रो स्विङ आउँछ कि भन्ने आशा गरेको छु।
अब जाँदा जाँदै तपाईँ जस्ता जेएनजी लगानीकर्ता जो हुनुहुन्छ अथवा नयाँ लगानीकर्ता, उहाँहरूलाई तपाईँको सुझाव के हुन्छ?
हजुर हजुर। म जस्तै नयाँ लगानीकर्तालाई चाहिँ म के भन्छु भन्दाखेरि बजार चाहिँ सजिलै पैसा कमाउने ठाउँ चाहिँ होइन है। बजारमा चाहिँ एकदम अध्ययन गरेर तपाईँहरू बल्ल बजारमा इन्भेस्ट गर्न थाल्नु। तपाईँले पहिले चाहिँ अध्ययन चाहिँ गर्नै पर्यो है। राम्रो बजारको बारेमा, बजार के हो त, नेपालको बजारको स्थिति के छ त्यसको बारेमा अध्ययन गर्नु पर्यो। अनि त्यसपछि टेक्निकल्ली बजारले के भन्छ त्यसको बारेमा अध्ययन गर्नु पर्यो। अनि कम्पनीहरूको फन्डामेन्टल कस्तो छ त्यसको बारेमा अध्ययन गर्नु पर्यो। अनि बल्ल आएर तपाईँले आफ्नो क्यापिटलको तपाईँले 50% मात्र लगाउनु है बजारमा चाहिँ, कहिले पनि 100% नलगाउनु सुरुमा आउँदाखेरि, किनकि बजारले झुक्काउँछ धेरै कुरा। बजारमा तपाईँ छिरेर 1-2 वर्ष एक्सपिरियन्स गरेपछि मात्र तपाईँले बजार सिक्नुहुन्छ है। त्यो अध्ययन गरेर मात्रै पुग्दैन, तपाईँले त्यो बजारलाई आफूले निहाल्नै, नजिकबाट निहाल्नै पर्छ। र त्यो अध्ययन अनि धैर्यता यो चाहिँ चाहिन्छ बजारमा। त्यो नयाँ लगानीकर्तालाई चाहिँ यो चाहिँ लिएर चाहिँ बजारमा बल्ल प्रवेश गर्नु होला भन्छु।
तपाईँले जुन किस्तामा लगानी गर्ने भन्नुभयो नि, यसमा अझ प्रश्न दिनुहोस् न।
हजुर। अब कस्तो हुन्छ?
जस्तो कसरी खरिद गर्ने, कुनै कम्पनी मान्छेसित भएको सीमित लगानी हुन्छ, कुनै कम्पनीको 5 लाखको सेयर किन्नु पर्यो भने सबै एकैचोटि नलाएर कसरी किन्ने त, घट्दाखेरि कतिको फरकमा किन्ने अथवा बेच्दाखेरि कसरी बेच्ने, यसमा अलिकति क्लियर गरिदिनु न।
हजुर। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले एउटा ट्रेडमा हाम्रो एज अ ट्रेडर एउटा ट्रेडमा पुरै क्यापिटल युज गर्नु भनेर मैले सल्लाह चाहिँ कसैलाई दिँदैन, किनकि ट्रेड कस्तो हुन्छ भन्दाखेरि बजार हाम्रो एकदम भोलाटाइल छ क्या अहिले, के भोलि के भइदिन्छ थाहा हो। टेक्निकल्ली बजार राम्रो हुँदा हुँदै पनि भोलि यता देशमा केही भइदिएला रे, हजुर दोहोरो सम्भावना हुन्छ, किन घट्ने सम्भावना पनि त्यत्तिकै छ।
दोहोरो सम्भावना हुन्छ, बढ्ने सम्भावना पनि त्यत्तिकै छ, घट्ने सम्भावना पनि त्यत्तिकै हुन्छ, न फेद न टुप्पो।
बजार हाम्रो देश पनि अहिले अलिकति स्टेबल छैन, अनि अलिक सरकार पनि अहिले चुनावको उस माहौलमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब टोटल्ली टेक्निकल्लीलाई मात्रै विश्वास गरेर तपाईँले सबै पैसा चाहिँ इन्जेक्ट नगर्नुहोस्। तपाईँलाई टेक्निकल्ली कुनै कम्पनी राम्रो लाग्छ भने त्यसको तपाईँको क्यापिटलको 40% अथवा 50% त्यसमा इन्भेस्ट गर्नुहोस्। अब त्यो यदि केही गरिहाली त्यो कम्पनीहरू तल आइदिएछ भने फेरि त्यो तपाईँको बाँकी रहेको 50%को तपाईँले किन्न सक्नुहुन्छ, अनि एभरेजिङ गरेर त्यसरी गर्न सक्नुहुन्छ। हो, म
एभरेजिङ गर्दा फाइदा हुन्छ कि स्टप लस गरेर अगाडि बढ्दा फाइदा के हुन्छ?
अब कस्तो कन्डिसनमा भन्ने कुरा हुन्छ हजुर। तपाईँको अब कुनै न्युजले इफेक्ट पारेछ अथवा कुनै घटनाले इफेक्ट पारेछ भन्ने एभरेजिङ गर्दा पनि राम्रो फाइदा हुनसक्छ। तर कम्पनीको वित्तीय अवस्था नै राम्रो छैन अनि लगानीकर्ताको माहौलै, लगानीकर्ता त्यो कम्पनीमा किन्नै चाहन्नन् भनेपछि त्यसमा चाहिँ स्टप लस, हजुर माहौलै ठिक छैन भने त्यसमा चाहिँ स्टप लस गर्दाखेरि राम्रो हुन्छ।
लगानी गर्ने माहौलै ठिक छैन भने। यहाँले मूल्यवान समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।